मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट। विदेशी विश्वविद्यालयका कलेज नियमन हुँदै। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन भएका कलेजहरूलाई व्यवस्थित गर्ने नयाँ नियमावली पारिएको बताएका छन्। मन्त्रालय अन्तिम मस्यौदा बनाएर अर्थ र कानून मन्त्रालयमा पठाएको छ। नियमावली स्वीकृत भएपछि क्याबिनेटमा पेश गरिनेछ। पोखरामा फिर्के नदी कोरिडोर निर्माण। पोखरा नगरपालिकाले फिर्के नदी किनारमा अतिक्रमण गरेर बनाएका घर तथा संरचना हटाउन थालेको छ। मेयर धनराज आचार्यका अनुसार फिर्के कोरिडोर परियोजना अन्तर्गत 8 किलोमिटर क्षेत्रलाई पार्क, बगैँचा, पदमार्ग र पर्यटकीय स्थल बनाइनेछ। दक्षिण कोरियाको चेओङगेचेओन मोडलमा यो परियोजना सञ्चालन हुनेछ। एमालेमा नेतृत्व विवाद चर्कियो। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वप्रति वरिष्ठ नेताहरूले प्रश्न उठाएका छन्। उपमहासचिव योगेश भट्टराईले ओलीको राजीनामा माग गरेका छन् भने महासचिव शङ्कर पोखरेलले पार्टीमा गम्भीर समीक्षा आवश्यक रहेको बताए। ओलीले भने राजीनामा नदिने अडान राखेका छन्। कङ्गोबाट फर्किने शान्ति सैनिक 21 दिन आइसोलेसनमा। नेपाली सेनाका कङ्गोबाट फर्किने सबै शान्ति सैनिकलाई 21 दिन अनिवार्य आइसोलेसनमा राख्ने निर्णय गरेको छ। इबोला आउटब्रेकको जोखिम बढेपछि यो कदम चालिएको हो। हाल 970 जना भन्दा बढी नेपाली शान्ति सैनिक कङ्गोमा छन्। अहिलेसम्म कुनै नेपालीमा इबोला पुष्टि भएको छैन। पेट्रोलमा इथानोल मिसाउने प्रक्रिया सुरु। नेपाल आयल निगमले पेट्रोलियम इथानोल मिसाउने प्रक्रिया सुरु गरेको छ। सरकारले 10 प्रतिशतसम्म इथानोल मिसाउन अनुमति दिएको छ। स्थानीय कच्चा पदार्थबाट मात्र इथानोल उत्पादन गर्न पाइनेछ। यसले पेट्रोलियम आयात घटाउने र स्थानीय उद्योगलाई प्रोत्साहन दिने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।